दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। ऊर्जा मन्त्री दीपक खड्का मन्त्रालयभित्रै कुटिएको खबर सार्वजनिक भएको छ। स्वयं ऊर्जा मन्त्री दीपक खड्काले नै यो खबर सार्वजनिक गरेका छन्, तर उनले सार्वजनिक गर्न चाहेका होइनन्। यो नेपाली काङ्ग्रेसको आन्तरिक बैठक चलिरहेको बेलामा, त्यो पनि पूर्व प्रधानमन्त्री अथवा पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बैठक चलिरहेको बेलामा ऊर्जा मन्त्री दीपक खड्काले आफूमाथि हातपात भएको तर सुरक्षाकर्मीले आफ्नो सुरक्षा नगरेको, गृह मन्त्रालयले आफूलाई उचित सुरक्षा व्यवस्था नगराएको गुनासो गरेको कुरा बाहिरिएको छ। नेपाली काङ्ग्रेस भित्रैबाट यो समाचार बाहिरियो। ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो काङ्ग्रेस वृत्तमा मात्रै राख्नुभयो यो कुरा, तर त्यो बैठकमा उपस्थित भएका नेपाली काङ्ग्रेसका केही नेताहरूले यो समाचारलाई बाहिर ल्याइदिएपछि यो अनौठो घटना गुपचुपमा किन राखियो? 6 दिन अगाडिको घटना हो यो। 6 दिन अगाडि भएको घटना मन्त्री खड्काले गुपचुप किन राख्नुभयो? मन्त्रालयमै मन्त्री कुटिएको र गुपचुप राखिएको घटनालाई सामान्य मान्न सकिँदैन। यसले प्रश्न गर्छ, मन्त्रीहरू असुरक्षित छन्, त्यसो त प्रधानमन्त्री नै पनि असुरक्षित छन् भन्ने कुरा विभिन्न चरणमा भएका घटनाहरूले पुष्टि गरिरहेका छन्। चाहे टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा लागेको चर्को नाराबाजी किन नहोस्, अमेरिकामा गएर निर्धारित कार्यक्रम समेत गर्न नसकेर फर्किनु परेको अथवा कार्यक्रमलाई पोस्टपोन गर्नु परेको घटना होस्, अथवा न्यु रोडमै पनि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा भएको नाराबाजी किन नहोस्, पूर्वाञ्चलमा गएको बेलामा केपी ओलीको गालामा थप्पड लगाउन एकजना युवा तम्सिएर अगाडि पुगेको घटना किन नहोस्, फाट्टफुट्ट रूपमा यस्ता घटनाहरू भइरहेका छन्। यी तमाम घटनाहरूले पुष्टि गरिरहेका पनि छन् कि नेताहरू कुनै पनि बेला जनताको हातबाट चड्कन खाने अवस्थामा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्नै कार्यकर्ताबाट कार्यक्रम स्थलमै कुटिनु भएको थियो, गालामा थप्पड बज्रिएको थियो उहाँलाई पनि। नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पनि आफ्नै पार्टीको कार्यक्रममा गालामा थप्पड बज्रिएकै हो। यी प्रतिनिधिमूलक घटनाहरूबाट नेताहरूले सिक्नुपर्छ, बुझ्नुपर्छ, सचेत बन्नुपर्छ कि किन जनतामा आक्रोश पैदा भइरहेको छ, किन जनता नेताहरूप्रति यसरी आक्रामक भइरहेका छन्। यो नेताहरूले बुझ्नुपर्ने प्रश्न हो। नेताहरूप्रति जनताले कति विश्वास गरे, कति आशा गरे, कति भरोसा गरे, यो भनिरहनु पर्ने कुरा छैन। प्रत्येक नेताहरूलाई जानकारी छ हामीले जनताका बीचमा के आश्वासन बाँडेका थियौँ र आज जनताले हामीबाट पाएको आश्वासन पुरा नभएको कारणले गर्दाखेरि जनता आक्रोशित हुनु स्वाभाविक हो नेताहरूसँग भन्ने कुरा नेताहरूले बुझ्नु भएको छ। निवर्तमान प्रधानमन्त्रीको हैसियतबाट बोल्दै गर्दा पुष्पकमल दाहाल प्रचण्डले स्वीकार पनि गरिरहनु भएको छ, हामीले जनताले अपेक्षा गरे अनुसारको डेलिभरी दिन सकेनौँ, त्यसकारण जनतामा असन्तुष्टि चुलिएको छ। यही खालको अभिव्यक्ति विगतकालमा पूर्व राजा ज्ञानेन्द्र शाहले शक्ति आफ्नो हातमा केन्द्रित गर्नुभन्दा पहिले गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपाल, केपी ओलीहरूले पनि कार्यक्रमहरूमा उपस्थित भएर मन्तव्य दिने क्रममा यस्तै अभिव्यक्ति दिने गर्नुहुन्थ्यो। हामीले तपाईँहरूको भावना बुझ्न सकेनौँ, तपाईँहरूको भावनालाई हामीले सम्बोधन गर्न सकेनौँ, विपरीत बाटोतिर हामी लाग्यौँ, त्यसकारण जनता जनार्दन तपाईँहरूले हामीलाई माफ गर्नुहोस्, अब हामीले तपाईँहरूको भावना अनुसार काम गर्नेछौँ भनेर माफी मागेका घटनाहरू अहिले स्मरणीय छन्। माधव नेपालजीले सम्झना गर्नुपर्छ। गिरिजा प्रसाद कोइराला त दिवंगत भइसक्नुभयो, तथापि उहाँको उत्तराधिकारीको रूपमा अहिले पार्टीको सभापति बनिरहनु भएको शेरबहादुर देउवाजीलाई जानकारी छ गिरिजा प्रसाद कोइरालाले यस्ता अभिव्यक्ति दिने गर्नुहुन्थ्यो गर्नुहुन्न थियो। राजा ज्ञानेन्द्रले पावर टेकओभर गरेपछि राजा ज्ञानेन्द्रको विरुद्धमा अथवा राज संस्थाकै विरुद्धमा, त्यो बेला निरङ्कुश तन्त्रको विरुद्धमा नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूले सडक आन्दोलन गर्न खोज्दा सडकमा फिटिक्कै जनता उपस्थित नभएका र लज्जाजनक अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको आन्दोलन भइरहेको त्यो अवस्थालाई सम्झना गर्ने कि नगर्ने अहिले त्यो अवस्थालाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले अहिले सम्झना गर्नुपर्ने हो, तर यी दुवै पार्टीको नेतृत्वले त्यो अवस्थालाई सम्झना गरिरहेको छैन। मैले चर्चा गर्दै थिएँ कि ऊर्जा मन्त्री दीपक खड्कामाथि उहाँ आफैले भनिरहनु भएको छ हातपात भयो र गृहमन्त्री रमेश लेखकले दीपक खड्काजीलाई भन्नुभयो रे बैठकमा, तपाईँले मलाई तत्काल किन जानकारी गराउनु भएन? उहाँहरू बिचमा दोहोरी पनि चल्यो रे, त्यो दोहोरीका बिचमा तपाईँले तत्काल सुरक्षा व्यवस्था किन गर्नु भएन भनेर ऊर्जा मन्त्री दीपक खड्काले गृहमन्त्रीलाई प्रश्न गर्नुभयो। प्रश्न गर्दा रमेश लेखक गृहमन्त्रीले तपाईँले मलाई तत्काल खबर गर्नु भएन, मैले कसरी तपाईँलाई सुरक्षा व्यवस्था उपलब्ध गराउने भनेर त्यहाँ भनाभन पनि भयो भन्ने कुरा त्यो बैठकमा उपस्थित एकजना नेपाली काङ्ग्रेसका नेताले जानकारी गराएका छन्। त्यो जेसुकै होस्, घटना भइहाल्यो, घटना किन भयो भन्ने महत्त्वपूर्ण प्रश्न हो। घटना किन भयो भन्ने कुराको जवाफ ऊर्जा मन्त्री दीपक खड्काले आफ्ना क्रियाकलापहरूबाट बुझ्नुपर्छ, आफ्ना क्रियाकलापहरूबाट समीक्षा गर्नुपर्छ। सबभन्दा पहिले त नेपाल स्काउटको जग्गा प्रयोग गरेपछि त्यो जग्गाको भाडा उहाँले बुझाउन सक्नुभएको छैन। सामान्य भाडा होइन, 5-6 करोडको कुरा छ। 5-6 करोड रुपैयाँ उहाँले नेपाल स्काउटलाई बुझाउनु पर्ने रकम नबुझाएपछि उहाँ सर्वाधिक आलोचनामा पर्नु भएको थियो। नेपाल स्काउटले त्यो भाडाको रकम उठाउन हरेक प्रयास गर्यो, प्रशासन गुहार्यो, पत्राचार गर्यो, तर ऊर्जा मन्त्री बन्नुभन्दा पहिले दीपक खड्काजीले त्यो भाडा बापत बुझाउनु पर्ने रकम बुझाउन चाहनु भएन, आलटाल गर्दै जानुभयो। गृहमन्त्रीमा रवि लामिछाने पुगेपछि रवि लामिछानेको अगाडि यो उजुरी पुग्यो। उजुरी पुगेपछि रवि लामिछानेको चासोको विषय बन्नु स्वाभाविक थियो। चासोको विषय बन्यो। रवि लामिछानेले प्रमुख जिल्ला अधिकारी काठमाडौँलाई निर्देशन गर्नुभयो र काठमाडौँ प्रमुख जिल्ला अधिकारीले प्रहरी लगाएर उहाँको नेपाल स्काउटको जग्गा प्रयोग गरेर जो पार्टी प्यालेस सञ्चालन गर्नुभएको थियो दीपक खड्काजीले, त्यो पार्टी प्यालेसमा तालाबन्दी भयो र दीपक खड्काजीलाई भाडा बापतको रकम बुझाउनु होला भनेर सिआइबीबाटै पत्राचार गरियो। सिआइबीले पक्राउ गर्ने बलियो सम्भावना पनि देखा परिरहेको थियो। अकस्मात सरकार ढालियो, प्रचण्ड नेतृत्वको सरकार ढल्यो, गृहमन्त्रीबाट रवि लामिछाने पनि पदच्युत हुन पुग्नुभयो। त्यसपछि ऊर्जा मन्त्रीको जिम्मेवारीमा दीपक खड्का उदाउनुभयो। ऊर्जा मन्त्रीको जिम्मेवारीमा उदाइसकेपछि उहाँले के के गरिराख्नु भएको छ देखिएको कुरा हो। यो देशमा 22 अर्ब रुपियाँ विद्युत प्रयोग गरेर विद्युत महसुल तिर्नुपर्ने अवस्थाका उद्योगपतिहरूले उद्योग सञ्चालन गरे बापत विद्युत महसुल तिर्नुपर्ने उद्योगपतिहरूलाई विद्युत महसुल मिनाह गराउन ऊर्जा मन्त्री दीपक खड्काले सकेसम्मको बल प्रयोग गर्नुभएको छ। उहाँ सम्भवतः यति कसिलो व्यवहार उहाँले आफ्नो जीवनमा अरू कुनै काममा गर्नुभएको थियो होला जस्तो लाग्दैन। त्यो उद्योगपतिहरूलाई विद्युत महसुल मिनाह गराएर ऊर्जा मन्त्री दीपक खड्काले प्राप्त गर्ने के होला? दर्शकवृन्द, हामी अनुमान गरौँ, के पाउनुहुन्छ उहाँले, के पाउँछन् नेपाली जनताले, के पाउँछ नेपाल राष्ट्रले? ऊर्जा मन्त्रीको काम के हुनुपर्ने भनेपछि विद्युत प्रयोग गरेका प्रत्येक जनता जनार्दनका प्रत्येक नागरिकका घर घरमा 200 रुपियाँ विद्युत महसुल बुझाएन भने विद्युत लाइन काटिन्छ। यहाँ अरबौंको कुरा छ, करोडौंको कुरा छ, करोड अरबसम्म पनि महसुल नबुझाउने उद्योगपति व्यापारीहरू विद्युत महसुल नतिरे पनि उनीहरूको उद्योग सञ्चालन गर्न विद्युत लाइन जोडिदेऊ भनेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जबरजस्तीपूर्वक उहाँले दबाब सिर्जना गरिराख्नु भएको छ। त्यो दबाबलाई कुलमान घिसिङले अस्वीकार गरिराख्नु भएको छ। कानुन सम्मत ढङ्गले, नियम सङ्गत ढङ्गले र व्यवहारिक रूपमै मैले प्रयोग गरेको विद्युतको महसुल मात्र असुल्न खोजेको हो, अरू कुनै गैर कानुनी महसुल मैले असुल्न खोजेको छैन। यो अडान कुलमान घिसिङले लिइरहँदा कुलमान घिसिङलाई बर्खास्त गर्ने ऊर्जा मन्त्री दीपक खड्काको कुत्सित दुराशय यो देखा परिरहेको छ, बाहिर चर्चाको शिखरमा छ। यिनै दीपक खड्कालाई काँधमा बोकेर प्रधानमन्त्री केपी शर्मा ओली संसदमा समेत उफ्रिनुहुन्छ।
उद्योगहरू किन बन्द गर्ने? उद्योगपतिहरूले महसुल तिर्दै गर्छन्। त्यसकारण उद्योगपतिहरूले सञ्चालन गरेका उद्योगहरू विद्युत महसुल तिर्दै गर्छन्, उनीहरूले विद्युत पाउनुपर्छ, उनीहरूले उद्योग सञ्चालन गर्न पाउनुपर्छ। प्रधानमन्त्रीको अडान यही भइरहेको छ। तर कुलमान घिसिङ कार्यकारी निर्देशकको हैसियतबाट उहाँले अडान लिइराख्नु भएको छ, जबसम्म तिर्नु पर्ने महसुल, विद्युत उपयोग गरेको महसुल जबसम्म तिर्दैनन् उद्योगपतिहरूले तबसम्म भनेर जब समयावधि तोकेर नोटिस दिनुभयो, नोटिस दिएपछि यता फेरि कुलमान घिसिङलाई नोटिसै दिएर स्पष्टीकरण मागियो र 7 दिनभित्र स्पष्टीकरण दिएनस् भने तँलाई कार्यकारी निर्देशकबाट निष्कासन गर्छु। म मन्त्री हुँ, मैले चाहे भने 10 मिनटमा बर्खास्त गर्न सक्छु। यो खालको अहङ्कारजन्य अभिव्यक्ति ऊर्जा मन्त्री दीपक खड्काले बोलिराख्नु भएको छ। यो उहाँको अभिव्यक्ति भाइरलै भएको छ, युट्युबमा भाइरल भएको छ, सञ्चार माध्यममा जताततै छ्यापछ्याप्ती आएको छ। दर्शकवृन्द, यहाँहरूले पढ्नु भएकै होला, सुन्नु भएकै होला ऊर्जा मन्त्री दीपक खड्काजीले बोलेका ती शब्दहरू। यस्ता अभिव्यक्तिहरू बोल्दै गर्दा आफू कुन जिम्मेवारीमा छु, मैले कुन जिम्मेवारी निर्वाह गरिरहेको छु, मैले गर्नुपर्ने काम के हो, यो जनताको निम्ति काम गरिरहेको छु कि बिचौलियाहरूको स्वार्थको निम्ति मैले काम गरिरहेको छु कि महसुल ठग्न खोज्ने व्यापारीहरूको हितको निम्ति मैले बोल्न हुन्थ्यो कि हुन्न थियो, विद्युत महसुल तिर्नुपर्ने ठाउँमा राज्यको कोष हो त्यो, राज्यको कोषमा आउने रकम मैले अवरोध किन गर्न खोजिरहेको छु त, यो मैले गर्नुपर्ने काम हो त? ऊर्जा मन्त्रीले जिम्मेवारी बुझ्ने कि नबुझ्ने? के 6 जना व्यापारीहरूको लागि मात्र हितमा काम गर्ने हो ऊर्जा मन्त्रीले? मात्र 6 जना व्यापारीको हितमा, आम नेपाली जनताको हितमा ऊर्जा मन्त्रीले सोच्नुपर्ने होइन, काम गर्नुपर्ने होइन, जनताको निम्ति डेलिभरी दिन सोच्नुपर्ने होइन। मलाई बोल्दै गर्दा एउटा सम्झना आउँछ फेरि, नेपाली जनताका प्रत्येक नागरिकका घर घरमा बत्ती बाल्न समेत पाइरहेका छैनन् जनताले। जो जो जनताले न्यूनतम विद्युत प्रयोग गर्छन् ती जनताका घरबाट विद्युत महसुल असुल गरिने छैन भनेर सरकारले नीति निर्धारण गर्ने र प्रत्येक नेपाली जनताका घर घरमा विद्युत चुलो, इन्डक्सन जसलाई भनिन्छ, त्यो इन्डक्सन सरकारकै तर्फबाट उपलब्ध गराएर विद्युत ऊर्जा प्रयोग गरेर घर घरमा खाना पकाउने अभ्यास सुरु गर्ने र खाना पकाउँदा प्रयोग भएको बत्ती जनताबाट कुनै रकम वसुल गरिने छैन, यसमा जनतालाई राहत उपलब्ध गराइनेछ। विद्युत चुलो प्रयोग गर्ने जनतालाई चुलो पनि निशुल्क, विद्युत पनि निशुल्क गराएर विद्युत ऊर्जा प्रयोग गर्ने अभ्यासमा नेपाली जनतालाई अगाडि बढाउने हो भने घर घरमा अहिले प्रयोगमा आइरहेका छिमेकी देशबाट खरिद गरेर ल्याइएका ग्यास सिलिन्डरहरू सबै विस्थापित हुनेछ। यो परिपाटीको विकास कसले गराउने? ऊर्जा मन्त्रीको दिमागमा यो सोचाइ आउनुपर्ने हो कि होइन? यो सोचाइ छैन। केवल 6 जना व्यापारीहरूले तिर्नुपर्ने 8 अर्ब रुपैयाँ मिना गराइदिने, त्यो मिना गराइदिएपछि आफूले केही रकम पाउने, केही कमिसन प्राप्त गर्ने, त्यो कमिसन लगेर विदेशी ब्याङ्कमा राख्ने, यो प्रवृत्ति जो नेताहरूमा विकसित हुँदै आइरहेको छ, परम्परागत रूपमै यो प्रवृत्तिले देशलाई टाटपल्टाउने अवस्थामा पुर्याइसकेको छ। त्यही प्रवृत्तिको निरन्तरता ऊर्जा मन्त्री दीपक खड्काजीले देखाइराख्नु भएको छ। यहाँ मैले प्रतिनिधि पात्रको रूपमा ऊर्जा मन्त्री दीपक खड्काको नाम लिएको छु, किनभने उहाँमाथि हातपात भयो, उहाँ आफैले सार्वजनिक गर्नुभयो। किन हातपात भयो? हामीले देखिरहेका छौँ, श्रीलङ्काका राष्ट्रपति किन भाग्नु पर्यो, अफगानिस्तानका राष्ट्रपति किन भाग्नु पर्यो, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना किन भाग्नु पर्यो, अहिले दक्षिण कोरियाका राष्ट्रपति पक्राउ परेर जेलमा किन जानु परेको छ? यी सबै दृष्टान्तहरू हामीले महसुस गर्नुपर्छ। हाम्रा नेपालका राजनीतिक दलका नेताहरूप्रति जनतामा ठुलो आक्रोश छ, निकै आक्रोशित छन्। कहीँ भर्याङमा हिँड्दै गर्दा हातपात हुन खोज्छ, काहीँ सडकमा भेटायो भने सडकमै कुटिदिन्छन्, काहीँ मञ्चमा भेटायो भने मञ्चमा हातपात हुन सक्छ। उपाय लागेन भने चौरबाट नाराबाजी गर्छन्, सडकबाट नाराबाजी गर्छन्। पटक पटक सुन्ने गरेका छौँ हामीले, केपी चोर देश छोड, सेरे चोर देश छोड, किन नाराबाजी हुन्छन् यस्ता?
जनताले यस्ता नारा लगाउनुको साटो केपी ओली जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद नारा लाग्नुपर्ने होइन र? केवल आफ्नो पार्टीका दुई चारजना आसेपासेहरूबाट स्वार्थ हासिल गर्ने, उनीहरूबाट चाकडी प्राप्त गर्ने, उनीहरूबाट प्रशंसा बटुल्न खोज्ने, तर आम नेपाली जनतातर्फ दिनुपर्ने के हो, गर्नुपर्ने के हो, जिम्मेवारी के हो, लोकतन्त्र गणतन्त्रको जग बलियो बनाउनको निम्ति नेपाली जनतालाई दिनपर्ने डेलिभरी के हो, त्यो राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने होइन। यति मात्र नेपाली जनताले जे चाहेका छन् त्यो चाहनालाई पुरा गरिदिने हो भने त नेपाली जनताले नेताहरूको जय जयकार गर्न सुरु गरिहाल्छन्। तर सर्वाधिक लोकप्रिय विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जो व्यक्तिले 18 घण्टासम्म अन्धकारमा डुबिरहेका नेपाली जनतालाई उज्यालो बनाइदिए, लोड सेडिङ मुक्त कसले गरायो? जसले सुकै जस लिन खोजोस्, चाहे केपी ओलीले लिन खोज्नुहोस्, चाहे प्रचण्डले लिन खोज्नुहोस्, चाहे जनार्दन शर्माले लिन खोज्नुहोस्, कसैले लिन नखोजे हुन्छ। विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ आउँदा बित्तिकै लोड सेडिङ अन्त्य भएको थियो। जनताले बुझेको कुरा यति हो। त्यसकारण लोड सेडिङ मुक्त कसले गरायो देशलाई? कुलमान घिसिङले गराए। जनताको बुझाइ यही हो। त्यस अर्थमा कुलमान घिसिङप्रति जनता नतमस्तक छन्, जनता आभारी छन्, जनता कुलमान घिसिङको पक्षमा त्यसरी आइरहेका छन्। अहिलेसम्म नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्ने पात्रहरूमध्येमा यदि जनताको नजरमा लोकप्रिय पात्र कोही बनेको छ, इमान्दार पात्र कोही बनेको छ, जनतालाई राहत उपलब्ध गराउने कोही पात्र बनेको छ भनेपछि त्यो कुलमान घिसिङ हो। तर त्यही कुलमान घिसिङलाई लखेट्ने ऊर्जा मन्त्रीको रूपमा को देखियो? दीपक खड्का। अनि लखेट्न खोज्दैनन् दीपक खड्काजीलाई। कुलमान घिसिङका प्रशंसकहरूले, कुलमान घिसिङलाई मन पराउनेहरूले जहाँ पनि जे पनि गर्न सक्छन्। आज गर्न सकेनन्, भोलि गर्न सक्छन्। त्यो प्रतिशोधको भावना जहिले पनि हुन्छ। गम्भीर भन्न पर्ने कुरा के हो भने अदालतमा बहस गरेर सडकमा निस्किएका कानुन व्यवसायी कुटिएका छन्। कुटिन खोजे, कुटिएका त छैनन्। कुट्ने प्रयास भयो उनलाई, दिनेश त्रिपाठीलाई, उनलाई कुट्ने प्रयास भयो, मलाई झन्डै कुटेनन्, मेरो झन्डै ज्यान मारेनन्। यो खालको आक्रोश उहाँले व्यक्त गर्नुपर्ने अवस्था आइरहेको छ। किन विकसित भयो यो अवस्था? न्याय दिनुपर्ने ठाउँमा अन्याय गरियो भने यो गतिविधि सुरु हुन्छ। अपराधीका विरुद्ध बोल्नुपर्ने आवाजहरू अपराधीका पक्षमा जब बोल्न थालिन्छ, यो अवस्थाको सिर्जना हुन्छ। सबैले आफ्नो पेसा, सबैले आफ्नो धर्म, सबैले आफ्नो कर्म के हो? वकिलको काम के हो? वकिलको काम अदालतमा न्यायाधीशको सामु बहस गर्ने हो। सडकमा गएर चिच्याउने होइन वकिलले, अथवा सञ्चार माध्यममा गएर कुनै मुद्दाको सवालमा दोहोरी खेल्ने होइन वकिलले। वकिलको काम मैले भनिहालेँ, न्यायाधीशको अगाडि आफ्नो पक्षको हितार्थ बहस गर्ने हो। आफ्नो पक्षको हितमा बहस गर्ने बाहेक वकिलले बाहिर आएर बहादुरी प्रदर्शन गर्न खोज्ने होइन। दिनेश त्रिपाठीजीले त्यस दिन, जुन दिन उहाँमाथि हातपात हुन खोज्यो भनियो, त्यस दिन उहाँले अदालतमा रवि लामिछानेको विरुद्ध बहस गर्नुभयो अथवा जाहेरवालाहरूको हितमा बहस गर्नुभयो, के गर्नुभयो उहाँले जान्ने कुरा हो। तर मुख्य कुरा के हो भनेपछि असुरक्षा बढ्दै गएको छ। हरेक क्षेत्र असुरक्षित बन्दै गइरहेको छ। के कारणले हरेक क्षेत्र असुरक्षित बन्दै गइरहेको छ? यो विषयमा राजनीतिक दलका नेताहरू नै गम्भीर बन्नुपर्छ। ऊर्जा मन्त्री दीपक खड्काजी गम्भीर बन्नुपर्छ। कानुन व्यवसायी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी गम्भीर बन्नुपर्छ। गृहमन्त्री रमेश लेखकजी गम्भीर बन्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजी गम्भीर बन्नुपर्छ। सरकारले जनतालाई दिनुपर्ने डेलिभरी नदिएको कारणले गर्दा असन्तुष्टि चुलिएको छ। आक्रोश विस्फोटक बन्दै गइरहेको छ। यो विस्फोटक बन्दै गइरहेको आक्रोशलाई शान्त बनाउने कसरी? तर शान्त बनाउनेतर्फ सरकारको गन्तव्य देखा परिरहेको छैन। अध्यादेशबाट देश चलाउने, थप निरङ्कुशतातर्फ देशलाई अगाडि बढाउने र विपक्षीहरूलाई सडक आन्दोलनमा उत्रिन उत्प्रेरित गर्ने यी गतिविधिहरू भइरहेका छन्। आजै मात्र 7वटा विपक्षी दलहरू सङ्गठित बनेका छन् र उनीहरूले सडक आन्दोलनलाई तताउने तयारी गरिरहेका छन्, संसद अधिवेशनको माग गरिरहेका छन्, विशेष अधिवेशनको निम्ति जाने तयारी गरिरहेका छन्। तर सरकार र सरकार सञ्चालन गरिरहेका राजनीतिक दलका नेताहरू कानमा तेल हालेर बसिरहेका छन्, सुन्दैनन्, टसबस चल्दैनन्। हाम्रो गठबन्धन ढल्दैन, यति भए पुगेको छ। तिमीहरूको गठबन्धन नढलेर जनताले के पाएका छन्? हामीले सोध्ने कुरा यो हो। जनताले केही पाउनु पर्यो, देशले केही पाउनु पर्यो। तपाईँहरूको गठबन्धन चलोस्, शुभकामना छ। केपी ओली र शेरबहादुरजीको गठबन्धन 84सम्म चलोस्, 84 पछि पनि तपाईँहरूले नै गठबन्धन बनाउने गरी सरकार बनोस्, तर नेपाली जनतालाई डेलिभरी दिन सक्नु पर्यो। नेपाली जनतालाई न्याय चाहियो। गाउँ गाउँमा सहकारीबाट लुटिएका जनतालाई न्याय चाहियो। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्नु पर्यो। एउटा रवि लामिछानेलाई कानुनको कठघरामा उभ्याएर 5वटा जिल्लामा रवि लामिछानेलाई मुद्दा लगाएर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुन्छ? सरकारले सोच्ने यतातिर हो, कहाँबाट दिलाउने हो निक्षेपकर्ताहरूको रकम, बचत गरेका जनताको रकम? त्यसतर्फ खोइ विधेयक, खोइ अध्यादेश। अध्यादेश आउनुपर्ने त त्यता हो। शिक्षा क्षेत्रमा ब्रह्मलुट भइरहेको छ। स्कुल सञ्चालक, कलेज सञ्चालकहरूले जनताका छोराछोरीहरूलाई लुटिरहेका छन्। यो लुटबाट जनतालाई बचाउन, जनतालाई न्याय दिन, जनतालाई संविधानले प्रत्याभूत गरेको शिक्षाको ग्यारेन्टी खोइ? अध्यादेश त यता आउनुपर्ने हो। अस्पतालबाट लुटिएका छन् जनता, अध्यादेश त यता आउनुपर्ने हो। वैदेशिक रोजगारीमा 1 करोड नेपाली युवाहरू भौतारिएका छन्। ती युवाहरूलाई नेपालमा फिर्ता बोलाएर रोजगारीको ग्यारेन्टी दिलाएर कृषि उत्पादनलाई बढाउनेतर्फ सरकारको ध्यान पुग्नुपर्ने हो कि होइन? खोइ अध्यादेश त्यतातिर। कृषि प्रणालीलाई सुधार गरौँ, निर्वाचन प्रणालीलाई सुधार गरौँ, जतातिर अध्यादेशको परिकल्पना गर्न पर्ने हो, जतातिर अध्यादेश आउनुपर्ने हो, त्यतातिर आइरहेको छैन। अध्यादेश कता आउनुपर्ने हो? नक्कली भुटानी शरणार्थी बनाएर नेपाली युवाहरूलाई लुटेका लुटेराहरूलाई कानुनको कठघरामा ल्याउने अध्यादेश खोइ? सरकारले यी सबै क्षेत्रमा ध्यान पुर्याउनु पर्ने होइन र? दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? सरकारको गन्तव्य जतातिर जनअपेक्षा छ त्यतैतिर सरकारको गन्तव्य देखिएको छ त? सरकारलाई मार्गनिर्देश हुने गरिकन तपाईँहरूको सुझाव युट्युबको कमेन्ट बक्समा आयो भने सरकारलाई पनि केही सद्बुद्धि होला, सरकार सञ्चालक राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को पनि खुल्न सक्ला। कृपया तपाईँहरूको कमेन्टको अपेक्षा। हस्, नमस्कार। म निमकान्त पाण्डे।